नमस्ते, म Doctor Chandramani Paudel, cardiologist, intervention cardiologist, Manmohan Cardiac Centre, Tribhuvan विश्वविद्यालय। एन्जियोप्लास्टी भनेको मुटुको रक्तनली बन्द छ भने त्यो रक्तनली बन्द भएको रक्तनलीमा हात अथवा खुट्टाको नसामा निडिलले घोचेर त्यसबाट तार भित्र पठाएर मुटुको रक्तनली कोरोनरी आर्टरीमा जमेको रगत निकालेर फाल्ने अथवा रक्तनली बन्द छ भने त्यो बन्द रक्तनलीलाई बेलुनले खोलेर रक्तनली खुलाउने र खुलाइसकेपछि त्यसमा जाली अथवा स्टेन्ट राखेर रक्तनलीलाई रक्त प्रवाह गर्ने प्रविधि चाहिँ एन्जियोप्लास्टी हो। त्यसलाई चाहिँ कोरोनरी एन्जियोप्लास्टी। एन्जियोप्लास्टी धेरै ठाउँमा हुन्छ। मान्छेले मुटुमा दुख्यो, छाती बेसरी दुख्यो, खलखल पसिना आयो, त्यसपछि कोही मान्छे बेहोसै भएर भएको स्थितिमा बिरामीलाई इमर्जेन्सीमा ल्याइन्छ। इमर्जेन्सीमा बिरामी आइसकेपछि त्यो बिरामीको सिम्टमको आधारमा, लक्षणको आधारमा इसिजी गरेर हेरिन्छ र इसिजी हेरिसकेपछि इसिजीमा रक्तनली बन्द भएको लक्षणहरू देखिन्छ इसिजीमा। त्यो इसिजीको हेरिसकेपछि कहिलेकाहीँ इकोको सहायता लिइन्छ, रगतको रिपोर्टको सहायता लिइन्छ अथवा त्यही इसिजीको आधारमा तुरुन्त बिरामीलाई क्याथल्याबमा लगिन्छ। क्याथल्याबमा लगेर बिरामीको हात अथवा खुट्टाबाट रक्तनलीमा छेडेर त्यहाँ तारको सहायताले रक्तनली खोलिन्छ। हार्ट एट्याक भनेको रक्तनली चाहिँ बन्द हुने हो। त्यो चाहिँ एकैचोटि बन्द भयो भने हार्ट एट्याक भयो, बिस्तारै बन्द भयो भने हार्ट एट्याक भइहाल्दैन, साँगुरेर जान्छ, रक्त सञ्चार कम हुन्छ तर बन्द भइसकेको हुन्न। हार्ट एट्याकमा रक्तनली पुरै बन्द हुन्छ। पुरै बन्द भएपछि त्यो भन्दा तलको मासुले रक्त सञ्चार पाउँदैन, रक्त सञ्चार नपाएपछि दुख्न थाल्छ, कहिलेकाहीँ मान्छे बेहोस हुन्छन्। त्यो भएपछि तुरुन्त हामीले रक्तनली खोल्नु पर्यो। तुरुन्त रक्तनली खोल्नको लागि तारको सहायताले जमेको रगत छ भने निकाल्ने अथवा त्यहाँ चाहिँ बेलुनले फुलाउने, फुलाएर जाली अथवा स्ट्यान्ड राखिदिने। त्यो स्ट्यान्ड राखेको स्ट्यान्ड सधैँको भरिको लागि त्यहीँ रहन्छ। एकचोटि राखेपछि सधैँभरि भयो भने त्यो नसा खुल्छ, तर कहिलेकाहीँ रोग त त्यहाँबाट निकालिँदैन, रोग त रहन्छ। नसाको जुन रोगले नसा सानो खुम्चिएको हुन्छ त्यो चाहिँ फुलेर नसाकै साइजमा आउँछ, तर रोग त्यहाँ भइरहेको भएर पछि गएर 5-7%मा 6 महिनादेखि 5-6 वर्षमा फेरि रिपिट 5-6%मा आउन चाहिँ सक्छ। महँगोको हिसाबले सामान्य एउटा नसा हाम्रो सरकारी अस्पतालमा सामान्य एउटा नसाको एन्जियोप्लास्टी गर्दा लगभग लगभग 1.5 लाखदेखि 2 लाख जति खर्च आउँछ। त्यो भनेको नेपाल सरकारले 1 लाख सुविधा दियो भने 50-60 हजारमा हार्ट एट्याक भएको बिरामीको सामान्य उपचार हुन्छ। दुख्ने बित्तिकै त अब नसा बन्द भइसक्यो, सावधानी गर्न सकिन्न, त्यसलाई नसा छिटोभन्दा छिटो कि त औषधिले कि त एन्जियोप्लास्टी गरेर खोल्नु पर्यो। त्योभन्दा अघिल्लो स्टेजमा भने अलिअलि हिँड्दाखेरि दुख्ने, बेसरी हिँड्दाखेरि दुख्ने अथवा कहिलेकाहीँ बस्दा दुख्यो, आफै निको भएर गयो, सामान्य दुख्यो, त्यस्तो स्टेजमा छ भने चाहिँ छिटो थाहा पाइयो भने त्यसबाट बच्न सकिन्छ। बच्नुलाई त रिस्क फ्याक्टर कम गर्नु पर्यो, चुरोट खानु भएन, व्यायाम गर्नु पर्यो, बोसो चिन्ने चिजहरू खानु भएन, धेरै एक्सेसिभ स्ट्रेस लिनु भएन, त्यसपछि एकदम मोटोपन हुनु भएन, लाइफस्टाइललाई चेन्ज गर्नु पर्यो, खानेकुरामा सागसब्जी फलफुलहरू बढाउनु पर्यो। एक सागसब्जी फलफुल खाने, व्यायाम गर्ने, बोसोजन्य चिज कम खाने, यस्तो गरिसक्ने मान्छे, त्यो भनेको फेरि उमेर पुगेर बुढो भइसकेपछि 70-80 वर्षपछि गर्ने होइन। त्यो भनेको हामी 20-30 वर्षकै उमेरमा हामी यङ हुँदादेखि नै त्यो बानी गऱ्यौँ भने त्यसले भोलि विकसित हुँदै गएर ठुलो रोग लाएर हार्ट एट्याक हुनुबाट बचिन्छ। जेनेटिक पनि हुन्छ, कोलेस्ट्रोल बढी भएको मान्छेहरू, जन्मजात कोलेस्ट्रोल बढी हुने मान्छेहरूमा त्यो चाहिँ हार्ट एट्याक बढी हुन्छ। किनभने हार्ट एट्याक हुने भनेकै त्यो कोलेस्ट्रोलको बोसो रक्तनलीमा थुप्रिन्छ र त्यो बोसो भएको रक्तनली फुटेर अनि रगत जम्ने हो त्यहाँ।